नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै सन्चै छु है। अहिले चाहिँ म घरदेखि निकै टाढा, निकै टाढा त भन्न सकिँदैन, घरै यताउता हो। यसलाई चाहिँ धामीउनो भन्छ यो एरियालाई। अब यतै आएको छु है। अब यता थोरै थोरै बान्नु चिन्नुपर्ने हुन्छ। अनि त्यता बराबर त यता केही भएको छैन है, थोरै थोरै ढुङ्गा छ, तिनीहरू टिप्नु पर्ने हुन्छ। अनि मैले हुन्छ नि नाम र लोगो पनि चेन्ज गरिसकेँ है। के कस्तो छ कमेन्ट गर्नु होला, लोगो कस्तो लाग्यो, नाम कस्तो लाग्यो है। अनि यसलाई चाहिँ ऊ भन्छ है, के भन्छ यार यसको नाम, ढुटेलो भन्छ है गाइजहरू। यसले चाहिँ तेल बनाउँछ क्या, यसले यो रातो हुन्छ है, पाकेपछि तेल बनाउँछ यसले है। अब त्यही हो गाइजहरू, यता पुगिसक्यो भनौँ है। अब हेर्नु थोरै थोरै ढुङ्गा छ। अब यहाँदेखि यहाँ हो हुन्छ नि, हो यहाँदेखि सिधा माथि माथि त्यहाँ हो। अब त्यही हो गाइजहरू है। अब थोरै थोरै ढुङ्गा छ, ढुङ्गाहरू यता लाउनु पर्ने हुन्छ है। ल भाइहरू फेरि जिस्काउँदैछ हेर माथि त्यहाँबाट। हो त्यहाँ त्यही छ है गाइजहरू। अब हुन्छ नि, अब गर्न थाल्छु है। अब थोरै थोरै ढुङ्गाहरू यता चिन्नुपर्ने हुन्छ, गोरु आउँछ नि त। अनि यता तिन चारवटा रुख थियो है, त्यो भएको कारणले गर्दा पहिला चाहिँ यहाँ अन्न बालीहरू धेरै हुँदैन थियो। अब योचोटि ट्राई गरौँ है, यो रुखहरूले त्यो हुन्छ नि छाया पारेर हुन्छ नि, केही उब्रिँदैन थियो क्या यतातिर। अब चाहिँ उब्रिन्छ है त। अब let's go, अब काम स्टार्ट गर्छु है त। अहिले चाहिँ यति बनाइसक्यो है। अब आजभोलिको काम भने यस्तै यस्तै हुन्छ है। भाउने भन्छ होइन, यो चाहिँ जोत्ने हुन्छ नि, यो खनेर बाली नाली लगाउनुलाई त्यो झोपा सोपा लगाइकन लगाएर त्यसलाई चाहिँ भाने भन्छ है। उता यसरी भाइरहनु भएको छ मान्छेहरूले, यसरी भान्नुहुन्छ है। तर हामी त पहिला जहिले सानो सानो जग्गा त ठुलो भने एक दुईवटा छ मात्र है, हल्का ठुलो क्या। अब सबै खनेर बुन्थ्यौँ है हामीहरू चाहिँ। अब योचोटि खै बुवा चाहिँ झोबाहरू अनि माग्छु भन्नु भइरहेछ है। अब के गर्नुहुन्छ थाहा भएन, अब मागे पनि दिन्छन् कि नै भन्ने कुरो हो। अब त्यही हो गाइजहरू, किन कि त भने यस्तो बान्नु चिन्ने, अब पहिला बान्नु चिन्ने हो सबै, अनि यो खेतहरूको ढुङ्गा सबै हटाउने हो है। अनि पछि बल्ल हुन्छ नि लगाउँछन् क्या बाली नाली है। अब त्यही हो, अहिले चाहिँ भइसक्यो है। अब हाम्रो चाहिँ यस्तै चलिरहेछ। अनि बुवा किन आउनु भयो भनेर सोध्नुभयो होला। अब बुवा फेरि के भन्छ, त्यो बाख्रा चराउनु पर्ने हुन्छ। हाम्रो बाख्रा छन् पाँचवटा छन्, अझै ब्याउने छन् क्या है, त्यही भएर हो। अनि केही छैन। अब बुवाले वन भन्नाले अब वन सम्हालेपछि आफूले घर सम्हाल्नु पऱ्यो नि त होइन, कोही छैन। अब त्यही हो। अब अरूले जे जस्तो माने पनि म चाहिँ भ्लग गर्नेछु, भ्लग अनि प्लस अनि घरको कामहरू पहिला त गर्दिनँ थिएँ, खालि कोठाभित्र गएर गेम मात्र खेल्थेँ होइन, अनि पढाइ पनि राम्रो हुँदैन थियो। अब त्यही हो गाइस। अनि मैले फ्री फायर गेम खेल्थेँ, अब त्यो पनि छोडिसकेँ है। कसैलाई आइडी चाहियो भने भन्नु होला, म आइडी पनि बेच्नेवाला छु है। बनाइसकेँ। अब जग्गामा भएको ढुङ्गाहरू अब यसो यता एक दुई भएको ढुङ्गाहरू यता फाल्नुपर्ने हुन्छ है। अब त्यही हो गाइजहरू। अब स्लो मोसनमा भन्दा पनि सङ एड गरेर हेरौँ है त। अहिले चाहिँ यता पनि सकियो है। अनि यता ढुङ्गाहरू पनि थियो नि त, अब सबै क्लिन भयो। अहिले चाहिँ केही ढुङ्गासुङ्गा केही छैन, अब भान मात्र बाँकी है, लगाउनु मात्र बाँकी भनौँ न है। अनि यत्रो भयो हुन्छ नि माथि जग्गाहरूमा भएको ढुङ्गाहरू है। अनि यो चाहिँ बान्नु कस्तो लगाएको छु हेर्नु होला आफै, अनि कस्तो छ कमेन्ट गर्नु होला। अब चाहिँ म माथि खोला हाँडामा जानुपर्ने हुन्छ है त। रहेछ है, कसको ढल मिस्या रहेछ हेर्नु त, यस्तो जग्गा बिगारेको छ यार। ऊ तल त्यहाँ त्यो रुखको छेउ यतापट्टिदेखि यतासम्म हो है। अनि यता आएको हेर्नु त, ढुङ्गा त लास्टै छ यार है। अब यो ढुङ्गा हटाएर अब कसरी हटाउँछु यार। यताको यो ढुङ्गा चाहिँ टच नगर्नु पऱ्यो है। यता यो खोलादेखि खास त हाम्रो यति यति हो, यसो सिधा हो, तर यो खोला छ फेरि आउँछ होइन। खोलादेखि यतापट्टिको चाहिँ सब क्लिन गर्छु है। अब let's go है। अब कति टाइम लाग्ने हो यो जग्गामा है त। लगाइ चाहिँ अहिले भर्खरै सक्यो है यो पुरा माथि त्यहाँदेखि यहाँ पुरा हेर्नु, यहाँ ढुङ्गा अहिले एउटा पनि छैन है। अब यो चाहिँ सानो सानो हो है, धेरै झ्याउ लगाएर मैले यतातिर फालिदिएको। अब त्यही हो, यता सकिसक्यो है। उता चाहिँ भइराख्नु है। अनि यता भाउजूले अनि हुन्छ नि यो यसलाई मल भन्छ, यो मल छरेर खै कता जानुभयो, त्यो डुखु चाहिँ त्यतै छ है, ऊ त्यता छ। अहिले म घरतिर जानुपर्ने हुन्छ। ऊ झोबाहरूलाई यसरी यसरी भवाउँछ क्या। अहिले चाहिँ हलो चाहिँ निकालिसकेको रहेछ। त्यही हो गाइज, कसम 2 घन्टा जति लाग्यो यार माथि त्यहाँदेखि क्लिन गर्दै आएको है। अब यो त के गर्ने, जति गरे पनि त्यही हुन्छ, खोला आउँछ है। अब घरतिर चल्नुभन्दा पनि माथि एउटा जग्गा छ, अब त्यता चाहिँ जानुपर्ने हुन्छ है। अब त्यही हो गाइजहरू, यस्तो भइसक्यो है। अब चाहिँ जू लगाउँछन्, जू भन्छ यसलाई, जू भन्छ है। अब हुन्छ नि सिमी ढाके पछाडि अनि सिमी तोड्छ क्या है। अब त्यही हो, ल मल यसरी छर्नुहुन्छ अनि बल्ल भान्ने हुन्छ क्या मान्छेहरू है। अब यस्तो छ गाइजहरू। अब घरतिर लाग्नुपर्ने हुन्छ है, घरतिर चाहिँ माथि जानुपर्ने हुन्छ। अब let's go. अब यहाँको सबै सकियो 2 घन्टा लगाएर। अब त्यही हो गाइज, बर्खातिर लास्ट पानी आउनाले हेर्नु यस्तो गराउँछ, हेर्नु यहाँ यस्तो खाल्टै बनाउँछ यार पानीको फोर्सले गर्दा है। माथिदेखि ऊ हेर्नु यस्तो माथिदेखि आउँछ अनि यस्तो फोर्सले यस्तो काट्छ हेर्नु यहाँ है। त्यही हो गाइजहरू, यो चाहिँ ओखर हो है, हाम्रो चाहिँ होइन, भर्खर भनेको थियो नि भाबिजीको हो है। अनि त्यही हो गाइज, यता सबै मल हाल्नु भइरहेछ। उता चाहिँ स्याउ फारम छ है। हरियालीमा चाहिँ त्यहाँ एक दुई स्याउ खान मजा आउँछ भनौँ है। अब चल्दैछ। अनि यो चाहिँ मेलो, अनि माथि तिनीहरू चाहिँ चुली भन्छ है, अनि यिनीहरूलाई चाहिँ पिपल भन्छ, अनि यसलाई ओखर भन्छ है गाइजहरू। ल अब घरतिर चल्दैछु। यसरी लगाउनुहुन्छ लाग्थ्यो होला यार, माथि ट्र्याक्टरमा गाना बजिरहेछ। अब माथि जानुपर्ने हुन्छ है। त्यही भएपछि यो तल्लो जग्गा पनि हाम्रै हो। हेर्नु त यो पानीले गर्दा कस्तो कुला कुला बनाएको छ यार है। अनि यो चाहिँ होइन, अनि यो यताको हो, यता आएको ढुङ्गै छैन है। अब ढुङ्गा फाल्न आएको हो, अब यही हो होइन, ढुङ्गै छैन। अब घरतिर जानुपर्ने हुन्छ है। ऊ चुलीको अब सुस्तारी फलहरू लाग्दैछ है, फलहरू हो, फुल फुलेर ओइलाइसक्यो हो क्या है। अनि हेर्नु त यतातिर योजना आएको थियो जस्तो लाग्यो मलाई है। उता हेर्नु यहाँ ढुङ्गा कस्तो छ यार, आधी मान्छे काम गर्दै हुनुहुन्छ है। हेर्नु न माथि, आमामा यहाँदेखि ढुङ्गा निकाल्नु भयो जस्तो छ यार। के हो यति साह्रो ढुङ्गा यार, यसलाई हटाउन त लाग्छ होला यार लास्टै। हेर्नु आमामामा, यो के हो के बनाएको यतातिर योजना आएको छ जस्तो लाग्यो मलाई है। अब त्यही हो गाइज, यता ढुङ्गा फाल्न त आएको हो, तर यता ढुङ्गै छैन। यस्तो सानसानो ढुङ्गा त के फाल्ने है। त्यही भएर अब तलतिर यो ठुल्ठुला दुई तिनवटा ठुला ढुङ्गा छन्, अब त्यो पछाडि खन्दाखेरि फालिहाल्छौँ है। अब घरतिर चल्दैछ यार केटाहरू। अनि यतातिर बाटो खै कता छ भन्ने हो यार, सब ठाउँमा त लगाएको छ यार। खै अब कताबाट जाने यार, ल खै अब कताबाट जान्छु है। अब म घरतिर चल्दैछ केटाहरू। अहिले चाहिँ पुरा हुन्छ नि मुख सुख खोलेँ अनि हात हात पखालेँ। अब कोठाभित्र गएर अनि भ्लग एडिट वा थम्बनेल एडिट गर्नुपर्ने हुन्छ। अब त्यही हो गाइजहरू है।
अनि मौसम चाहिँ यस्तै खुल्ने अनि नखुल्ने फेरि, अनि बादल आउने फेरि खुल्ने बादल आउने, यस्तो त भइरहेछ। अब त्यही हो है, अब घरतिर चल्दैछ, घरभित्रतिर है। अनि यता टोइलेट गएको थिएँ, लगाएको छैन है। अनि यो चाहिँ अघि बत्तीले दिनुभएको थियो है, त्यो पुरानो बाँडहरू हो क्या, अहिले दाउरा गर्नको लागि चाहिन्छ नि त। अनि त्यही अँध्यारोमा देखिँदैन होला गाइज म। ल गाइजहरू, कोठामा पनि आइसक्यो फाइनल्ली। नास्ता खाएर अहिले बसिरहेको थिएँ है, अनि यसो आफ्नै भ्लग हेर्दै है गाइजहरू, आफ्नो भ्लग आफै हेर्दै हो गाइजहरू है। त्यही हो है, हजुरहरूलाई पनि थाहा छैन भने हुन्छ नि, मेरो भ्लग चाहिँ त्यो के कति भन्छ दिउँसोको 3:33मा आउँछ है, 3:33मा आउँछ है गाइजहरू। सबजना सब्सक्राइब गरिदिनु होला यार, हजुरहरू हेर्नु मात्र हुन्छ है, सब्सक्राइब गर्नुहुन्न, सबजना सब्सक्राइब गर्नु होला यार है, अनि सेयर पनि गरिदिउँ। त्यही हो, म आफ्नो भ्लग हेर्दैछु, त्यही हो गाइजहरू। यति समय हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु अर्को भ्लगमा। हस्त, जय नेपाल, बाई बाई।